आदरणीय दर्शकवृन्द, सरकार प्रमुखले सबै मिलेर राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नुपर्छ र मुलुकको समुन्नत विकासमा यही नै एउटा बाटो हो भनिरहँदा यसलाई सबै राजनीतिक दल र राजनीतिक नेतृत्वले यसलाई सकारात्मक रूपमा लिएको र विश्लेषकहरूको पनि यसमा सकारात्मक सोच रहेको भन्ने समाचारहरू सार्वजनिक भइरहँदा हामी प्रधानमन्त्रीको यो सकारात्मक सन्देशको चाहिँ प्रतिफल के हुन सक्ला त भन्ने सन्दर्भमा राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालसँग कुराकानी गर्न गइरहेका छौँ। पुरुषोत्तमजी,
हेलो,
स्वागत छ प्राइम न्युजमा।
हस्, धन्यवाद।
पुरुषोत्तमजी, हामी प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सहमतिका साथ सत्तापक्ष प्रतिपक्ष सबै राजनीतिक दलहरू मिलेर मुलुकको विकासका लागि उन्नतिका लागि अगाडि बढ्नुपर्छ भन्ने अभिव्यक्ति सार्वजनिक गरिसकेपछि एकपटक फेरि राजनीतिक वृत्तमा एउटा तरङ्ग आएको छ। अब राष्ट्रिय सहमति सहितको सरकारको नीति अगाडि बढ्ने भन्ने कुराहरू आएको छ। यसलाई राजनीतिक रूपमा विश्लेषण गर्नुपर्दा कसरी गर्नु?
प्रधानमन्त्रीले सत्ता चलाउने मान्छेले यो जहिले पनि भन्नुपर्ने विषय हो। खालि यो भन्नलाई 1.5 वर्ष लाग्यो प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई। सहमतिका आधारमा देश चलाउँछु, सहमतिका आधारमा सरकार चल्नुपर्छ, सधैँ सहमतिका आधारमा हामी सबै नेपालको समृद्धि, विकास, शान्ति, स्थायित्व सबै खोज्नुपर्छ भनेर भन्नको लागि उहाँलाई 1.5 वर्ष लाग्यो। तपाईँलाई सम्झना होला, केही दिन अगाडि जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा शपथ ग्रहण गरेको लगत्तै बाहिर निस्केर पत्रकारहरूसँग उहाँले गरेको टिप्पणी सायद तपाईँले सुन्नुभएको होला। उहाँले के भन्नुभयो भने प्रतिपक्षको आवाजलाई सम्मान गर्नुपर्छ, त्यो आवाजका साथ हामी अगाडि बढ्नुपर्छ सँगै लिएर भनेर भाषण गर्नुभएको थियो। तपाईँले कति याद गर्नुभयो? मैले यो किन भनेको भने हाम्रो देशको नेताहरूलाई अलिकति अहङ्कारले छोपिराखेको छ। अहिलेसम्म घोचपेट बाहेक उहाँले प्रतिपक्ष र बाँकीहरूलाई केही पनि गर्नु भएन। उहाँले आफ्नै पार्टीका मान्छेहरूलाई पनि खेदो खन्ने काम उहाँले गरिरहनु भयो। अब अहिले उहाँलाई 1.5 वर्षपछि राष्ट्रिय सहमतिको कुरा अनि सहमतीय सोचको कुरा आयो, त्यो नराम्रो कुरा होइन। म पनि यसलाई एकदमै राम्रो भन्छु, किनभने सहमति अगाडि भएन भने हाम्रो जस्तो मुलुकमा अराजकता अनि विद्रोह, असन्तोष, प्रतिशोध अनेक कुराहरू पैदा हुन सक्छन्। त्यस कारणले सरकारमा बस्ने, सरकारको नेतृत्व लिने, केन्द्र सङ्घीय सरकार होस् कि प्रदेश सरकार होस् कि स्थानीय सरकार होस् कि, उनीहरू सबैले सबैका बिचमा एउटा संवाद र सहमतिको आधारमा सरकार चलाउनु पर्छ। अब जहाँसम्म मलाई लाग्छ प्रधानमन्त्रीले यो समयमा किन भन्नुभयो, एउटा त्यो प्रश्न चाहिँ रहन्छ। जस्तो राजनीतिक रूपले मूल्याङ्कन गर्नु हो भने अहिले नेकपा चाहिँ एकताको कुरा भनेर घोषणा गर्नुभएको उहाँहरूले करिब 2 वर्ष पुग्नु लाग्यो। तपाईँलाई याद होला, असोज 17 गते निर्वाचनभन्दा पहिला 2074 साल असोज 17 गते उहाँहरूले घोषणा गर्नुभएको एकताको कुरा। अब यो 2 वर्ष पुग्न लाग्ने अवस्थामा पनि नेकपामा एकता भएको छैन। त्यो एकता नहुनु मात्रै होइन, उहाँहरूका बिचमा सार्वजनिक विवाद नै भयो। यो बिचमा सिद्धान्तको विषयलाई लिएर, विचारको विषयलाई लिएर भयो। अब अहिले उहाँहरूले एउटा कुरामा सहमति गरेको भनेर सार्वजनिक भएको छ, कति सही थाहा छैन। चाहिँ जस्तो जनताको बहुदलीय जनवाद भनेर जुन भनेर मदन भण्डारीले भन्नुभएको थियो र त्यसका आधारमा आजसम्म मदन भण्डारी पूजित हुनुहुन्थ्यो नेकपा एमालेबाट। अब अहिले त्यो बाटो छोड्ने भनेर उहाँहरूले 21औं शताब्दीको जनवाद भनेर उहाँहरूले चाहिँ अबको जनवादको व्याख्या गरेको भनेर सार्वजनिक भएको छ। अब यसैमा एकता भयो भने मलाई लाग्छ अब यो भित्रका केही तरङ्गहरूको अन्त्य हुन्छ। सायद त्यही भित्र देखिएको तरङ्गको जवाफ पनि हुन सक्छ प्रधानमन्त्री ओलीको यो सहमतिको आधारमा देश चल्नुपर्छ भनेको।
यो अभिव्यक्ति सबै पुरुषोत्तमजी, यो अभिव्यक्ति आइरहनु त सबैले स्वागत गरेकै अभिव्यक्ति हो। तथापि केही समय अगाडि यो अभिव्यक्ति प्रधानमन्त्रीको आउनुभन्दा अगाडि प्रतिपक्षी दलका नेताले आवश्यक परे सरकार नै ढाल्न पनि हामी तयार छौँ, हामी त्यतातर्फ पनि जान उद्यत छौँ, यो सरकारले गतिविधि यस्तै गरिरह्यो भन्ने जुन चुनौती दिनुभएको थियो सत्ता प्रतिपक्षका नेता शेरबहादुर देउवाले, त्यसको प्रतिफल हो कि यो अभिव्यक्ति?
होइन, म त्यो कुरासँग त्यति खै त्यो सङ्केत हो अथवा त्यतातिर लक्षित हो भनेर म चाहिँ किन त्यति भन्दैन भने, जस्तो प्रतिपक्षले स्वाभाविक रूपमा सरकारलाई चुनौती दिएको दिएकै हुन्छ जहिले पनि। जब चाहिँ सरकारले जथाभावी गर्न थाल्छ, सरकार चाहिँ आफ्नो ढङ्गले हिँड्न थाल्छ, सरकार कसैसँग संवाद नगरिकन अगाडि बढ्छ, सरकार खालि नियन्त्रणको कुरा मात्रै सोध्छ भने त्यो बेलामा प्रतिपक्षले यो कुरा यो भाषा नबोल्नु हुँदैन। नेपाली काङ्ग्रेस सङ्ख्याको हिसाबले होइन, विचारको हिसाबले सबभन्दा बलियो छ। त्यस कारणले जस्तो अहिले नेकपाको सरकारले नेपाली कङ्ग्रेसलाई प्रतिपक्ष सङ्ख्याको हिसाबले मात्रै हेरिराखेको छ, तर आम रूपमा भन्यो भने नेपाली कङ्ग्रेस भनेको विचारको प्रतिपक्ष हो नेकपाको। जस्तो अझ अहिले भन्ने हो भने त सिधै जस्तो उहाँहरूले जुन शैलीमा 21औं शताब्दीको जनवाद भनेर लिएर आउनु भएको छ र जुन शैलीको राजनीतिक समाजवादको कुरा गर्न थाल्नु भएको छ, त्यसले एउटा ठुलो चुनौती नेपाली काङ्ग्रेसलाई थपेको छ। त्यस कारणले नेपाली काङ्ग्रेसको सभापतिजीले सायद यो हामी सरकार ढाल्न पनि प्रयत्न गर्छौँ भनेर भन्नुभयो, ढल्न सक्छ भन्नुभयो, तर सङ्ख्याको हिसाबले ढल्ने हो सरकार भनेको। दुईटा हिसाबले ढल्छ अहिलेको संसदीय परिपाटीमा। या त व्यापक जनआन्दोलन हुनु पर्यो र बाध्य हुनु पर्यो, एउटा तरिका त्यो भयो। अब दोस्रो कुरा भनेको सङ्ख्यात्मक रूपले सरकारको विरुद्ध विपक्षमा मत पुग्नु पर्यो, त्यसका हिसाबमा सरकार ढल्ने हो। अब विपक्षले त आफ्नो शक्तिले अहिले मतको हिसाबले त केही गर्न सक्ने अवस्था छैन र ठुलो जनआन्दोलन हुने सङ्केत पनि छैन। प्रतीकात्मक र प्रतिनिधिमूलक ढङ्गको विरोध हुनु बाहेक केही पनि छैन। त्यस कारण मलाई के लाग्दैन भने
पुरुषोत्तमजी, त्यसैले त यो
प्रधानमन्त्रीले शेरबहादुर देउवाको त्यो दबाको र अभिव्यक्तिकै आधारमा उहाँले सहमतिको कुरा गर्नुभयो होला भनेर अनुमान त त्यति हुँदैन। तैपनि हामीले के बुझौँ भने यदि यसलाई साँच्चै नै दबाब अनुभव गर्नुभयो प्रधानमन्त्रीजीले, प्रतिपक्षको बोलीको सम्मान राख्ने यो कुरा गर्नुभयो भने त्यसलाई नराम्रो भन्नु हुँदैन।
ढिलै भए पनि यो सकारात्मक सन्देश हो भनेर बुझ्दा हुन्छ।
होइन, यो ढिलो चाँडोको केही कुरै होइन भने यो सकारात्मक नकारात्मक भनेर यसलाई ठुलो एकदम नै यसलाई वैचारिक ढङ्गले बहसमा ल्याउनु पर्ने कुनै विषय हो भन्ने मलाई नै लाग्दैन। किनभने तपाईँले सामान्य कुरा हो नि, सरकारमा बस्ने मान्छेले चाहिँ सबै मिलेर देश बनाऊ भनेर भन्नु कुरोलाई यो नियमित बिहान उठेर भात खानेर दिउँसो हिँड्ने भन्ने कुरालाई सकारात्मक भनेर भने जस्तै कुरा हो। त्यो त त्यो कमन कुरा हो, तपाईँले यसलाई असाधारण बनाउने हो नि क्या, यो सामान्य कुरालाई असामान्य बनाउने
होइन, असाधारण परिस्थिति, राजनीतिमा असाधारण परिस्थिति सिर्जना भइरहेको, चौतर्फी सरकारको आलोचना भइरहेको, प्रतिपक्षका नेता र सत्तापक्षका नेताको बीचमा गोप्य बैठक भएको, यो राजनीतिक परिदृश्यहरू आइरहेको बेलामा जुन किसिमको टीका टिप्पणी भएको थियो, प्रधानमन्त्रीले त्यसपछि दिएको अभिव्यक्ति त सकारात्मक सन्देश हो नि त।
होइन। मैले भने कि यो वास्तवमा यसलाई कुनै असामान्य बनाउनु पर्ने किन आवश्यकता छैन भने प्रधानमन्त्रीको जिम्मेदारी नै हो भनेको। तपाईँ कसैले जिम्मेदारी पुरा गर्ने कुरा गर्छ भने त्यसलाई असाधारण भनेको कसरी भन्नुहुन्छ? राष्ट्रिय सहमतिको कुरा, सहमतीय ढङ्गले त्यो देश चलाउने कुरा प्रधानमन्त्रीले नगरे कसले गर्ने भने उहाँले गर्ने त हो नि। त्यो उहाँ गरिरहनु भयो भने नराम्रो होइन। अघि मैले के भने भने उहाँ 1.5 वर्षभन्दा पहिल्यैदेखि उहाँले यो कुरा गर्नुपर्ने, उहाँले कामले चाहिँ असहमतिको काम गरिरहनु भएको छ। अनि अहिले आएर उहाँले सहमति सबैको चाहिन्छ, सहयोग चाहिन्छ आदि इत्यादि भन्नुभयो, त्यो नराम्रो के होइन, तर यसलाई ठुलो ढङ्गले व्याख्या गरिरहनु पर्ने चाहिँ त्यति जरुरी छ जस्तो मलाई लाग्दैन।
धन्यवाद पुरुषोत्तमजी। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल।